Welcome back to my new vlog होइन। अहिले चाहिँ कति बजेको छ भने चाहिँ घडीमा चाहिँ लगभग 2 बजेर 40 मिनट गएको छ होइन। अहिले चाहिँ मेरो ल्यापटप स्क्रिनमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मेरो पुरानो भिडियो होइन, my grand house home tour भनेर चाहिँ लगभग त्यो मामा घरको होम टुरको चाहिँ रियाक्ट गर्न गइरहेको छु होइन। अनि यसमा रियाक्ट चाहिँ के कस्तो आउँछ, मान्छेहरूको रियाक्ट कस्तो आउँछ भन्ने कुरा हो। अनि let's the first thing है, अब सिधै अब स्क्रिनमा जाऊँ होइन, अनि सुरुवात गरिहालौँ। अनि गरेपछि टेस्ट गरेपछि राम्रो पनि हुन्छ होइन, किनभने एज बुझ्न पनि जरुरी छ। अनि यो भिडियोमा चाहिँ कस्तो आउँछ, के आउँछ, रेस्पोन्स के आउँछ भन्ने कुरा चाहिँ मेरो केही प्रक्रिया तपाईँहरूले दिनु होला। केही कमी कमजोरी टुटेको छ भने पनि कृपया गरौँला। And let's go.
च्यानललाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ यो पछाडि देखेको चाहिँ मामा घर हो होइन। यो चाहिँ हेर्नुहोस्, यो टोइलेटको हालत हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, त्यो गोठ भयो।
अब यसमा चाहिँ के हो भने होइन, मैले देखेको कुराहरू चाहिँ मैले भनेको होइन। अनि एज वेल एज कस्तो कुरा गर्छ भने चाहिँ अहिलेको कुरामा चाहिँ तपाईँहरूलाई के कस्तो गर्छ भने होइन, त्यो बेलामा कस्तो हालिस् भनेर चाहिँ मलाई अलिकति I feel neglect भइराखेको थियो कि जब यो भिडियो मैले युट्युबमा हालेँ नि होइन, त्यो हाल्दाखेरि मलाई एकदम नेग्लेक्ट फिल भएको थियो कि गाइजहरू होइन। अनि त्यही भएर चाहिँ अलिकति कस्तो कस्तो पनि लाग्यो कि मलाई यसमा चाहिँ होइन। अनि अब हेर्दै त
यो घर भयो पुरानो घर। अनि यतापट्टि यो त्यो देखिएको यतापट्टि देखिएको चाहिँ फारम हो।
अनि यतापट्टि यो साइडमा देखेको चाहिँ निलो उसमा देखेको चाहिँ एउटा बले मामा भन्ने चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला सायद होइन। अनि उहाँ पनि हुनुहुन्छ भिडियोमा, यो भिडियोमा चाहिँ हुनुहुन्छ होला उहाँ पनि होइन। अनि त्यो साइडमा चाहिँ फारम थियो। यति अहिले पनि जाने हो भने त्यो एजिले त्यत्तिकै छ क्या, त्यो त्यत्तिकै उस गरेको छ होइन। अनि त्यही हो।
अर्कै मामाको फारम हो, उहाँको चाहिँ फारम छ। उहाँले अहिले कोरोनाले गर्दाखेरि फारम चलाउनु भएको छैन। बुवा हुनुहुन्छ, उहाँ मेरो बुवा हुनुहुन्छ। ल हेर्नुहोस् है, मामा घरको हालत यस्तो छ। के गर्ने साथीहरू, मैले आज भेट्नै पर्ने भयो मौका भएर चाहिँ
भेट्नै पऱ्यो भने मौका। हामी चाहिँ कस्तो भएको थियो भने त्यो बेलामा चाहिँ कता कुन मान्छेसँग चाहिँ लगभग भेट्ने भने नै गएको हो भन त, तर कुन मान्छे के अरे कामकै सिलसिलामा चाहिँ त्यो भेट्नै पर्ने भएको भएर चाहिँ जाउँ न भनेर चाहिँ आमाले चाहिँ रिकमेन्ड गरेर चाहिँ फेरि गएको थिएँ होइन। अनि त्यही भएर चाहिँ
भेटेको हो। यहाँ चाहिँ हेर्नुहोस् है, हालत हेर्नुहोस् है, ल हेर्नुहोस् है, टोइलेटको हालत।
टोइलेटको या म यो साँच्चै हो कि हार्डली रिक्वेस्ट भन्न चाहन्छु होइन। यदि घर बसेन, मान्छे बस्तीहरू बसेन भने चाहिँ यस्तै हुन्छ, हालत चाहिँ यस्तै देखिन्छ क्या गाइज। सच अलिकति कस्तो कस्तो लाग्छ क्या अलिकति देख्दाखेरि। अहिले त अब त्यस्तो छैन होइन, अहिले गएर देखाउने हो भने त्यस्तो त छैन। अनि त्यो बेलाको पिरियडमा चाहिँ मैले चाहिँ त्यो देखेको। अब कसैको घरहरू देख्दाखेरि त, अब कसैको टोइलेटहरू देख्दाखेरि त त्यही नै हो जस्तो पनि लाग्छ नि त, भन्न त त्यो भनिन्छ नि त। त्यही भएर चाहिँ त्यो गर्दाखेरि त्यो गर्न चाहिँ त्यस्तो हुन्छ क्या, त्यो वातावरणै सिचुएसनै त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ यो चाहिँ अनि अलिकति इग्नोर चाहिँ तपाईँहरूले चाहिँ अलिकति उस नगरिदिनु होला होइन। अनि हेरौँ अरू चाहिँ हेरौँ।
हेर्नुहोस् है, टोइलेट यस्तो छ, टोइलेट भत्केर यस्तो छ। हेर्नुहोस् है, बिजोग बिजोग छ। कोही मान्छे पाहुना आए पनि यो बिजोग छ। यो घर हेर्नुहोस् है, यस्तो बिजोग छ। यहाँ हेर्नुहोस् है, आँगन हेर्नुहोस् है, यस्तो बिजोग छ। हरियाली पुरै बिजोग छ। यो हेर्नुहोस् है, तपाईँहरूले यी भाँडाकुँडाहरू पनि यसरी हेर्नुहोस् है, भाँडाकुँडाहरू।
भाँडाकुँडा हुनाले हजुरआमा चाहिँ त्यहीँ बसिराख्नु भएको थियो। अनि हजुरआमा चाहिँ त्यो बेला चाहिँ कता बाहिर गयो जस्तो लाग्थ्यो। अनि ठ्याक्कै आउने बेला भएको थियो जस्तो पनि लाग्थ्यो होइन। अनि त्यसमा चाहिँ कस्तो कस्तो लागेको थियो क्या, ठ्याक्कै माइजू पनि थिएन। माइजू चाहिँ त लगभग के अरे तल उसमै बागमराईतिर बस्नुहुन्थ्यो। आज एज वेल एज मैले ह्याम्बल रिक्वेस्ट भने चाहिँ माइजू भनेरै रिक्वेस्ट गरिरहेको छु भिडियोमा चाहिँ होइन। अब यो बाँकी कुरा चाहिँ अब अलिक कुरा गर्दै गरौँला होइन, हेर्नुहोस् होला।
यस्तो बिजोग छ। के अरे, म चाहिँ यता यता उस भएर यत्तिकै बसिरहेको छु। यतापट्टि हेर्नुहोस् है, पसिना आएर एकदम गाह्रो छ।
मेन ढोका यो मेन ढोका
अब के गर्ने, मामा भन्ने त्यही हो। अब हजुरबा हुनुहुन्न, हजुरबा बित्नु
हजुरबा पनि थिएन, हजुरबा हुनुहुन्थेन, हजुरबा बितेको धेरै भइसकेको थियो गाइजहरू है। अलिकति बितेको कुरालाई चाहिँ अलिकति धेरै कुराहरू कोट्याउनु त हुँदैन त्यही पनि होइन, तर धेरै वर्ष भएको थियो। एज वेल एज मलाई पनि अहिलेसम्म नि सम्झना छ क्या, त्यो भिडियो पनि छ होइन। यदि यो त्यो भिडियो चाहिँ होइन, यदि यहाँ यो भिडियो चाहिँ सबै मानिसहरूले चाहिँ अलिकति मन पराइदिएर रियाक्सन भिडियो चाहिँ मन पराइदिनु भयो भने चाहिँ let's see म त्यो हजुरबाको थोरै भिडियोमा क्वालिटीमा त खासै क्लियर आउँदैन, त्यही पनि त्यो क्वालिटीमा चाहिँ म तपाईँहरूलाई भिडियो चाहिँ तपाईँहरूलाई देखाइदिने प्रयास चाहिँ गर्छु है त। Let's see.
भएको चाहिँ धेरै भयो, जस्तै 4 वर्ष 5 वर्ष, 4 वर्ष भयो कि 5 वर्ष एराउन्ड भयो।
5 वर्ष भनाइरहेको छ।
यहाँबाट एकचोटि आएको थिएँ अनि आएर गएको थिएँ, त्यसपछि गएको छैन। अनि त्यही भएर एकचोटि यसो कोरोनाको बेलामा आमालाई पनि भेटौँ भनेर आएको।
त्यतिखेर कोरोनाको टाइम थियो अरे।
आमा चाहिँ हुनुहुन्न, साँचो लाएर कता जानुभयो रहेछ, उता कता जानुभएको छ अरे। अनि त्यही भएर यसो आमालाई पनि भेटौँला भनेर उस गरेको। म यो भिडियोमा चाहिँ आमालाई पनि देखाउँछु, तपाईँले हेर्नु। मामाको घर
यो चाहिँ यो जुन हामी पहिला हेऱ्यौँ अनि त्यसपछि फेरि अनि होम टुर फेरि गरौँ भनेर चाहिँ पूर्ण रूपमा चाहिँ यो बाटोहरू यस्तो यस्तो थियो क्या, झाडी झाडी थियो नि त। अब मान्छे नबस्ने भएपछि कस्तो हुन्छ होइन, अब आफूले नसक्ने भएपछि कस्तो हुन्छ सिचुएसन भन्ने कुरा चाहिँ हो होइन। त्यो बेला चाहिँ कोरोनाको टाइम थियो भनौँ न, कोरोना चाहिँ उस भएर चाहिँ हल्का अलिअलि साम्य भएको थियो भनौँ न, कोरोना भएर पनि अलिकति साम्ने साम्ने जस्तो भएको थियो भनौँ न, हल्का हल्का कोरोना गर्दै गर्दै गइरहेको थियो है। गाइस अलिकति हेर्दा पनि मलाई कस्तो कस्तो लागेको छ कि यो भिडियो बनाउँदा बनाउँदा अलिकति मनमा चाहिँ कति डर जस्तो लागेको हो है। मेरो चाहिँ यो पहिलो रियाक्सन भिडियो भएर होला, मेरो आफ्नै भिडियो हेर्दाखेरि पहिल्यै रियाक्सन भएर होला है त गाइजहरू है।
माथि स्कुटर राखेको छ मैले।
यसमा चाहिँ गीतहरू चाहिँ राखेको छ है।
त्यसपछि यहाँबाट यसरी यहाँ
क्यामेरा गतिलो थिएन है गाइजहरू, क्यामेरा गतिलो थिएन है मेरो खासै त्यो बेलामा क्यामेरा गतिलो थिएन।
घर यसरी
घरहरू यस्तो थियो। अहिले चाहिँ बाथरुम यो भिडियोमा कपिराइट आउँछ आउँदैन थाहा छैन मलाई पनि,
साँचो लाग्छ है, कता
साँचो लगाइरहेको थियो। अनि घर चाहिँ यस्तो छ कि पुरानो घर चाहिँ यस्तो छ। अहिले यो घर देख्ने भने खासै यो त घर देखिन्न होला तपाईँहरूलाई, अहिले यो देख्दाखेरि यो घर त खासै देखिन्न होला। अनि त्यही भएर चाहिँ त्यो उस गरेको है। अब बिचबिचमा के हुन्छ कस्तो के खडबड के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने जरुरी छ कि। अब हेर्दै जा।
जानुभयो रहेछ आमा।
एउटा कोसेली लिएर गएर ल हेर्नुहोस् यो घर चाहिँ यति राम्रो छ कि, यस्तो राम्रो छ कि है। अब भत्किन त अब मान्छे नबसेपछि त भत्किनु त घर स्वाभाविक कुरा हो। अनि जुन यतापट्टिको देखाएको चाहिँ त्यसलाई चाहिँ अहिले भत्काएर चाहिँ अलिकति ठुलो कोठा बनाएको छ अरे होइन, टिनको बनाएको छ अरे होइन कि छ, अहिले चाहिँ त्यो बनाएर लाज गरेर चाहिँ त्यो बनाएको छ होइन। अनि त्यही भएर चाहिँ उस गरेको। अब
मामा घरकै यस्तो छ हालत है। टोइलेट हेर्दा टोइलेट हेऱ्यो, टोइलेटै हालत यस्तो छ हेर, सब भत्केर।
अनि यहाँ चाहिँ बाले चाहिँ केही कुराहरू भन्नुभएको थियो क्या, मामाको विषयमा केही न केही कुरा भन्नुभएको थियो। मामा चाहिँ अब विगत धेरै समयदेखिबाट बाहिरै बाहिर, अनि नेपाल दुई तिनचोटि होला सायद है। अब मैले भेटेको अनुसार चाहिँ एकचोटि हो कि दुईचोटि भेटेँ होला सायद होइन, खासै त्यसपछि मैले खासै भेटिनँ क्या गाइजहरू है, भेट पनि भएको छैन। अनि अहिलेसम्म त भेट भएको छैन के अरे। यो भिडियो बनाएपछि उनीहरूलाई चाहिँ अब कस्तो कस्तो पनि मनमा लागेको होला सायद होइन। अब यो चाहिँ मैले त्यो अन्यथा लिएको होइन होइन, अन्यथा चाहिँ मान्छेलाई कसैलाई नि डोमिनेट गरे अन्यथा मानिसलाई चाहिँ डोमिनेट गरेको होइन क्या, किनभने it's our memory पनि हो। अनि यो बेलामा यस्तो थियो, अब भविष्यमा यो घर कस्तो हुन्छ भनेर चाहिँ त्यो देखाउनको लागि पनि हो होइन, अनि मान्छेलाई बुझाउनको लागि पनि एकदम राम्रो पनि हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। यहाँ चाहिँ बाबाले केही कुरा भन्नुभएको छ।
बारी हेर बाँधै छ, यसो चाहिँ आएर खन्ने ओर्ने यसो मकै सकै ल हेर्नुहोस् है, बारीको हालत यस्तो छ हेर्नुहोस्, अरूले बन्दगी छ हेर्नुहोस्, टोइलेट पनि यस्तो गरेको छ है। अब हेर्नुहोस् है घरको हालत।
टोइलेट त यस्तो थियो क्या गाइजहरू, टोइलेट त्यो टिनले यस्तै ठ्याक्कै छाएको थियो होइन।
अनि टिनमाथि ठ्याक्क छाएको थियो, अनि छाएपछि अनि यस्तो दृश्य देखिएको थियो कि। अनि त्यो दृश्य देखेर यो घर हेर्नु न, घर हेर्दा नि यस्तो रियली अमेजिङ क्या। त्यो बेला र अहिलेको भिडियो त्यो हेर्दाखेरि it's really amazing, it's memory नै हुन्छ जस्तो लाग्छ होइन। अब म पनि यो धेरै पछि लास्ट टाइमसम्म नै हेर्छु होइन। यदि अब यो मामाले हेरेको छ भने पनि I feel है, त्यो बेलामा यस्तो घर थियो भन्ने सम्झना कहाँ रहन्छ त। मानिसहरूले त्यो कुरा बुझ्छ त बुझ्दैन नि यार। मैले अब यस्तो त्यो गर्दाखेरि पनि बुझ्दैन होइन। अब घरहरू अहिले मलाई यो हेर्दाखेरि पनि मलाई नै कस्तो कस्तो लागिरहेछ, भिडियोमा चाहिँ कस्तो कस्तो लागिरहेछ है, अलिकति रमाइलो पनि लागिरहेछ। अनि कतै डर त के डराउनु पऱ्यो भन्ने कुरो त हो अन्त, त्यही भएर
यस्तो छ। अनि यतापट्टि अब अरूले बन्दकी खान्छन् है। अब यहाँ हेर्नुहोस् है, गोठको हालत, गोठ हेर्नुहोस् है, गोठ यस्तो छ हालत, यो घरको हालत हेर्नुहोस् है। हाम्रो बुवाले केही कुरा भन्नुभएको छ है। अरे मामा घर यस्तो रे हेर्नुहोस् अरे साथीहरू, मामा घर यस्तो छ हेर्नुहोस् है, हालत यस्तो छ। मामा उहाँ कता कता हेत यस्तो छ, ल हेर्नुहोस् है।
मैले फेरि मामालाई चाहिँ त्यस्तो खासै डोमिनेट गरेर मामा यस्तो छ उस्तो छ भनेर मैले केही पनि भनेको छैन। भिडियोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो भिडियोमा चाहिँ मैले केही त्यस्तो मैले त्यस्तो कुराहरू चाहिँ गरेको पनि छैन, भनेको पनि छैन है। यो कुरा चाहिँ तपाईँले फर्स्टै भन्नु होला। तर उसको सेन्सले गर्दाखेरि चाहिँ अलिकति कुरा चाहिँ नबुझ्ला कि भन्ने कुरा चाहिँ सेन्सले चाहिँ उसले चाहिँ दिमागमा त्यो गरेको है गाइजहरू है। अब त्यो भन्न चाहिँ त्यो भनेपछि तपाईँलाई इरिटेट लाग्ला होइन, सरी भन्न चाहन्छु हजुरले, उहाँले चाहिँ त्यस्तो सोध्नुभयो होला भन्ने कुरा है। अब हेरौँ। अनि यहाँ आमा आउनुभयो।
हजुर आमा नमस्कार।
यसरी हिँड्नुहुन्छ नि
भैँसी टेवाको कसो कसो गरेको?
हेर्नुहोस् है। हजुर अहिले चाहिँ अलिकति थलै परेको अवस्था छ होइन। अहिलेको सिचुएसनमा हेरौँ भने अब लगभग दुई धाई भन्नाले अब एक दुई वर्ष भयो होला सायद, 2 वर्ष भयो कि 1 वर्षभन्दा माथि नै भयो होला सायद है। यस्तो भएको चाहिँ है। पहिला यो 4 वर्ष अगाडिको भिडियो है। फेरि यो भिडियो तपाईँहरूले डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ, लिङ्क चाहिँ म हालिदिनेछु। अनि यहाँ कुराकानी गर्दाखेरि
चराउन लाग्यो
त्यतिखेर भैँसी पनि हरायो, भैँसीले खलाएर लगेको थियो क्या।
केही भएको होइन, अरूले त भनेको थियो भैँसी नबगाऊ यस्तो पानी परेको बेलामा भन्थ्यो भन्नु त। अनि त्यो यो भिडियोमा चाहिँ यति नै। अनि तपाईँहरूलाई के कस्तो लागेको छ होइन, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि आमाको हालत पनि देख्नु होला, मेरो हजुरआमा
अब हेर्न सक्नुहुन्छ सायद यो बाहिरको आवाज आउँदाखेरि तपाईँलाई अलिकति इरिटेट पनि लाग्यो होला सायद। अब हेरौँ, अब तपाईँले हेर्नु होला, पहिलोचोटि चाहिँ मेरो अनुभव चाहिँ हेर्नु होला होइन, त्यो कुरा चाहिँ हेर्नु होला। अनि त्यसपछि मामा घरको होम टुर चाहिँ रियाक्ट गर्दाखेरि पनि कस्तो कस्तो लाग्दो रहेछ, अब हेरौँ है। अरू चाहिँ
देख्नु होला, तपाईँले हेर्नु होला। अनि भिडियो चाहिँ सक्दो सेयर गर्नु होला। मेरो आफ्नो मामा घरको ब्लग अथवा घरकै ब्लग भनौँ न, त्यो अनुसारले मैले देखाइरहेको छु। जहाँ जहाँ चाहिँ म भिडियो इन गर्न गइरहेको छु। भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। Like, share and comment and subscribe गर्नु होला। गर्मी भएको छ है साथीहरू, बाई बाई।
चाहिँ यो भिडियो चाहिँ इन्ड भइसक्यो कि है। अनि अहिले चाहिँ अब भिडियो चाहिँ रियाक्ट गर्दाखेरि कस्तो चाहिँ मलाई चाहिँ अनुभव चाहिँ कस्तो लाग्छ भन्ने चाहिँ होइन, यो भिडियोमा चाहिँ तपाईँले हेर्नुभयो होला। अनि रियाक्ट गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला होइन, किनभने बुझ्न पनि जरुरी छ जस्तो लागेको भएर चाहिँ मैले तपाईँलाई रियाक्ट गरेको होइन। मलाई आज माइन्डमा चाहिँ के सोचिरहेको थियो भने अब रियाक्ट गरौँ होइन, कस्तो हुँदो रहेछ आफ्नै भिडियो चाहिँ कस्तो हुँदो रहेछ रियाक्ट गर्दाखेरि भन्ने कुरा चाहिँ बुझेर चाहिँ भिडियो चाहिँ बनाएको छु। होप तपाईँहरूले चाहिँ भिडियो चाहिँ इन्जोय गर्नु होला। साथै अब मेरो मामाले पनि हेरेको छ भने त्यस्तो कुरा चाहिँ मैले गरेको, अन्यथा मैले मामालाई डोमिनेट गरेको, मामा यस्तो बाहिर गएर पनि घरको हालत यस्तो भनेर मैले त्यो कुरा त्यस्तो भनेको नि छैन त्यसमा चाहिँ। तर मामा कता के के भन्ने कुरा चाहिँ उसले सेन्स चाहिँ त्यो सोचेको होला, उहाँले चाहिँ त्यही सेन्स सोचेको होला। अहिले पनि स्टिल भिडियो हेरेको छ भने पनि होइन, मैले त्यस्तो त्यो कुरा चाहिँ केही गरेको छैन। अनि भिडियो क्वालिटी चाहिँ अलिकति त्यो बेलामा मेरो प्रोपरली क्यामेरा सेटअपहरू पनि थिएन होइन, अनि त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ तपाईँले हेरिदिनु भयो होला अहिलेसम्म चाहिँ। अब भिडियो चाहिँ म यहाँ जाँदा जाँदै भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नु चाहिँ प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you चाहिँ नेपाल।